ल है, 2025 को इडिबी पनि खुल्न आँटेको छ। अब भनेको मात्र एक हप्ता मात्र बाँकी छ र मलाई धेरैजनाले प्रश्न गरिराख्नु भएको छ डिबी सम्बन्धी र प्राय धेरै कमेन्ट आउने भनेको चाहिँ इडिबीको फोटो कसरी बनाउने, के के हो क्राइटेरिया, ब्याकग्राउन्ड कस्तो हुनुपर्छ, हैन कानमा के मुन्द्रा लागेको छ भने फरक पर्छ कि पर्दैन, धेरै प्रश्न गर्नुहुन्छ। र आज यो भिडियोमा भनेको म तपाईहरुलाई सन् 2025 को इडिबीको फोटो खिच्दाखेरि तपाईले के के कुरामा ध्यान दिनुपर्छ, किनकि प्रत्येक वर्ष भनेको धेरै रिजेक्ट हुने भनेको फोटोको कारणले गर्दाखेरि हुन्छ। किनकि फोटोको क्राइटेरिया एक थोक हुन्छ, अर्को खालको भरिदिनुहुन्छ, अर्को खालको ब्याकग्राउन्ड हुन्छ, जसले गर्दाखेरि क्यान्सल भएको हुन्छ। त्यसो हुँदाखेरि आज म तपाईहरुलाई के के चाहिन्छ, कस्तो हो, फोटो कसरी बनाउने, कसरी खिच्ने भन्ने कुरो यसको बारेमा डिटेलमा जानकारी दिन्छु। सुरुमै भन्छु, ट्याक्क भिडियोलाई एक लाइक गरिदिनु होला। तपाईहरुले लाइक गरिदिनु भयो भने युट्युबले धेरैभन्दा धेरै सामान रिकमेन्डेसन गर्छ र पक्कै पनि नयाँ मान्छे जोडिनुहुन्छ र सबैजनाले जानकारी लिनुहुन्छ। र अब यो इडिबी भनेको अक्टोबरको 4 तारिक, मात्र एक हप्ता मात्र बाँकी छ, मैले अघि पनि भने। र फोटो बनाउँदाखेरि भनेको तपाईको फोटो भनेको कलर हुनुपर्छ। तपाईको अब व्हाइट फोटो हैन, सादा फोटो भयो भने हुँदैन, रङ्गीन फोटै हुनुपर्छ। त्यस्तै अर्को कुरा भनेको तपाईले फोटो खिच्दा भनेको साइज 2x2 हुनुपर्छ। र यो अब फोटो एउटा बनाउने एप्लिकेसन पनि छ इडिबीको आधिकारिक, र तपाईले फोटो कसरी खिच्न सक्नुहुन्छ, क्यामेराबाट फोनबाट कसरी खिच्न सक्नुहुन्छ, डाउनलोड गरेर त्यहाँ गएर कसरी बनाउने, फर्मेट कस्तोमा हुनुपर्छ, साइज कति हुनुपर्छ, त्यो बारेमा म अरू कुनै नेक्स्ट भिडियोमा बनाउँछु। किनकि त्यो गरेँ भने अहिले जस्तै, किनकि अब इडिबी खुल्नलाई भनेको 7 दिन बाँकी छ लगभग, त्यसको इडिबी खुल्ने 2 दिन 3 दिन जस्तो अगाडि बनाए त्यो भिडियो बनाउँछु। त्यसो हुँदा तपाईहरुले हेरेर त्यो फोटो बनाएर रेडी बनाएर राख्नुहुन्छ र खुलेकै दिन म तपाईहरुलाई कसरी भर्ने भन्ने कुरो पनि जानकारी दिइहाल्छु। त्यसो हुँदा तपाईले आफै घरैबाट आफ्नो इडिबी भर्नलाई सक्नुहुन्छ। र आजको यो भिडियोमा चाहिँ भनेको क्राइटेरियाहरू सबै कुरा के के हो भन्ने कुरा चाहिँ म तपाईहरुलाई भन्छु र फोटो कसरी बनाउने भन्ने कुरा चाहिँ नेक्स्ट भिडियोमा 2-3 दिन पछाडि आउँछ है त। त्यस्तै अर्को भनेको फोटो भनेको लेटेस्ट भर्खरै लिएको हुनु पर्यो। मलाई धेरैजनाले पनि सोधिराख्नु भएको हुन्छ, मेरो त पूर्व इडिबी भर्दाको फोटो पनि छ, परारको पनि छ, अस्ति भर्खर पनि खिचेको छ, 8 महिना अगाडि खिचेको छ, त्यो फोटोले हुन्छ कि हुँदैन भन्नुहुन्छ। फोटो भनेको विथिन पास्ट 6 महिनाभित्र खिचेको फोटो हुनु पर्यो। किनकि कस्तो हुन्छ भन्दाखेरि तपाईले 2 वर्ष अगाडिको फोटो हालिदिनु भयो, तपाईलाई डिबी पर्यो, प्रोसेस हुनलाई 1 वर्ष लाग्छ, अनि 3 वर्ष अगाडिको तपाईँ, 4 वर्ष अगाडिको तपाईँ र अहिले त मिलेन नि त, त्यसमा त म्याच भएन नि त, भोलि गएर त्यो कारणले पनि तपाईलाई रिजेक्ट हुन सक्छ। त्यसो हुँदाखेरि लेटेस्ट विथिन 6 महिनाभित्र खिचेको फोटो तपाईले हाल्नु पर्ने हुन्छ है त। त्यस्तै अर्को भनेको फोटो भनेको यो एकदमै इम्पोर्टेन्ट है त, धेरैजनाको यो कुराले पनि क्यान्सल हुन्छ। ब्याकग्राउन्डमा एकदम ध्यान दिनुपर्ने हुन्छ। ब्याकग्राउन्ड भनेको प्लेन व्हाइट हुनुपर्छ। तपाईको ब्लू भयो, रेड भयो, ग्रिन भयो, अरू कलर भयो भने सुरुमै तपाईको इडिबी भर्दा भर्दै क्यान्सल हुन्छ, किनकि त्यो क्राइटेरियामै छैन नि त। ब्याकग्राउन्ड मस्ट बी व्हाइट भनेको छ। त्यसो हुँदा तपाईले फोटो खिच्दा भनेको तपाईको ब्याकग्राउन्ड भनेको अनिवार्य सेतो पछाडि हुनुपर्छ है त। त्यस्तै अर्को भनेको तपाईको फोटो खिच्दा भनेको फेस एकदम क्लियर देखिएको हुनुपर्छ। जस्तै यस्तो गरेको भएन, यस्तो गरेको भएन, जस्तै यस्तो घोप्टेको पनि भएन, माथि हेरेको पनि भएन, ट्याक्क क्यामेरामा हेरेको र तपाईको आँखा क्लियर दुईटा खुल्ला, यसो चिम्लेको भयो भने, यसो चिम्ले गरेको भयो भने भएन तपाईको त्यो। त्यसो हुँदा आँखा टक्क हेरेको हैन, कान तपाईको सर्लक्क दुईटा देखेको, ट्याक्क हेरेको हो, त्यस्तो टाइपको फोटो हुनु पर्यो क्या। अनि धेरैजनाले भन्नुहुन्छ हामी त पुरै कपाल पाल्छौँ, एकदम लामो कपाल छ, त्यस्तो अवस्थामा चाहिँ के गर्ने, कपाल काट्नुपर्छ भन्नुहुन्छ। कस्तो हुन्छ भन्दाखेरि तपाईको लामो कपाल छ भने पनि समस्या भएन, तर के हो भन्दाखेरि लामो कपाल भए तापनि त्यो लामो कपालले तपाईको कान चाहिँ छोप्नु भएन क्या। जस्तै अब लामो कपाल छ, यसरी पुरै कानै छोप्यो भने त तपाईको भएन नि त। त्यसो हुँदा कान चाहिँ यो दुईटा लामो कपाल भए तापनि ठ्याक्क बाँधेर पछाडि यस्तो भयो, कान चाहिँ सर्लक्क अगाडि क्यामेरादेखि फोटोमा तपाईको देखिनु पर्ने हुन्छ है त। र अब अर्को भनेको लुगाको बारेमा पनि धेरैजनाले सोध्नुहुन्छ, कस्तो लुगा लाउने त, के हुन्छ भनेर सोध्नुहुन्छ। कस्तो हुन्छ भन्दाखेरि तपाईले लुगा भनेको जस्तै अब च्यातेको ह्याङ्की प्याङ्की त्यो टाइपको लुगा चाहिँ लाउनु भएन। लुगा भनेको क्याजुअल, जुन चाहिँ तपाईँ भनेको कम्फर्टेबल हुन्छ, डे टु डे बेसिसमा तपाईँ घरमा बस्दा अथवा कहीँ हिँड्दा लगाइराख्नु भएको हुन्छ, त्यस्तो खालको लुगा लाउँदा भयो, बुझ्नुभयो नि। ज्याकेट स्याकेट लगाएको हुनु भएन है त, बाहिर ज्याकेट ट्याक्क खोलेको हुनु पऱ्यो, अनि भित्र अब टी सर्टमा सर्टमा जस्तो अवस्थामा भए पनि, तर अब ह्याङ्की प्याङ्की त्यो रक्की सक्की टाइपको त्यो टाइपको चाहिँ हुनु भएन। नर्मल ड्रेस जुनमा चाहिँ तपाईँ कम्फर्टेबल हुनुहुन्छ त्यस्तोमा खिच्दाखेरि भयो है त। त्यस्तै अर्को भनेको तपाईँले भनेको टाउकोमा टोपी सोपी केही लाएको हुनु भएन। तपाईँ लाउनुहुन्छ भने पनि त्यतिखेर डिबी भर्दाखेरि फोटो खिच्दाखेरि टोपी खोलिदिनु होला। त्यस्तै अब तपाईँ बुर्खा सुर्खा यताउता हुन्छ नि, सल सल ओढेर छोरी मान्छे त्यस्तो गर्नु भएन। त्यो सबै निकालेर एकदम क्लियर तपाईँको टाउको अनुहार सर्लक्क देखिने टाइपको फोटो हुनुपर्छ है त।
र अब अर्को भनेको तपाईँले कानमा हेडफोनहरू पनि लगाएको हुनु भएन। तपाईँ हेडफोन लाउनुहुन्छ भने पनि हेडफोन निकाल्नु होला, वायरलेस केही ब्लुटुथहरू लाउनु भएको छ भने पनि निकाल्नु होला। र तपाईँ अब कानको समस्या छ, तपाईँ डेफ हुनुहुन्छ, कान सुन्नुहुन्न र तपाईँले त्यो इक्विपमेन्ट मेसिनहरू लाउनुहुन्छ नि, त्यस्तो अवस्थामा भने एक्सेप्सनल केस हुन्छ भनेर भनेको छ। तर भर्सक भनेको त्यो पनि निकालिदिनु होला एकछिन, किनकि त्यो फोटो खिचुन्जेलको कुरा हो नि त, अनि फोटो खिचुन्जेलको कुरा हो, त्यस पछाडि तपाईँ लाउनलाई सकिहाल्नुहुन्छ है त। र अब अर्को कुरा भनेको I glasses, आँखामा तपाईँले चस्मा पनि लगाएको हुनु भएन, किनकि दुईटा आँखा भनेको क्लियरली देखेको हुनु पर्यो क्या। त्यसो हुँदा तपाईँ चस्मा लाउनुहुन्छ भने पनि फोटो खिच्दा भनेको तपाईँ चस्मा खोलेर खिच्नु होला, जसले गर्दाखेरि चाहिँ तपाईँको फोटो एकदम राम्रो हुन्छ है त। र फोटो खिच्दाखेरि भनेको तपाईँ एकदम विचार गर्नु होला है, बरु 10 चोटि 20 चोटि लिनु होला, किनकि कान देखेको छैन, आँखा चिम्रो छ, तपाईँको क्लियर आएको छैन फोटो, कालो आएको छ होइन, अनि साइज त्यहाँ छ, 2x2 को छ, हरेक क्राइटेरिया छ क्या, त्यो सबै पुग्नुपर्छ क्या, अनि मात्र तपाईँको फोटो पर्फेक्ट हुन्छ त्यहाँको लागि। त्यसो हुँदाखेरि त्यो कुरामा पनि तपाईँहरू एकदमै विचार गर्नुहोला। मैले अघि पनि भने प्रत्येक वर्ष भनेको धेरै एप्लिकेसन रिजेक्ट हुने भनेकै फोटोको कारणले गर्दाखेरि हुन्छ। त्यसो हुँदा त्यो कुरामा एकदम ध्यान दिनुहोला। र मैले अघि पनि भने एउटा एप्लिकेसन छ र म 2-3 दिन पछाडि भनेको कसरी खिच्नुपर्छ तपाईँले आफ्नो क्यामेराबाट, आफ्नो फोनबाट कसरी गर्ने, अनि त्यो एप्लिकेसन लगेर फोटो कसरी बनाउने, कसरी डाउनलोड गर्ने, कसरी सेभ गर्ने, जसले गर्दाखेरि चाहिँ तपाईँले इडिबी खुलेकै दिन त्यो फोटो प्रयोग गरेर गर्न सक्नुहुन्छ। म त्यो भने नेक्स्ट भिडियोमा बनाउँछु। I hope पक्कै पनि तपाईँहरूलाई आजको भिडियो एकदम इन्फर्मेटिभ लाग्यो होला, किनकि धेरैजनाले सोधिराख्नु भएको थियो क्या, ए बाई the way कानमा मुन्द्रा लाउँदा के हुन्छ भनेर पनि भनिराख्नु भएको थियो छोरी मान्छेहरूले। तपाईँले कानमा त्यसरी लाउनुहुन्छ भने त्यस्तो समस्या भएन, सिक्री सिक्री छ भने खोल भर्सक होइन, खोलेर तपाईँ सम्भव हुन्छ भने भर्सक खोलेरै गर्नु भन्छु क्या म चाहिँ, बुझ्नुभयो नि। त्यसो हुँदाखेरि सिक्रीहरू पनि खोलेरै भर्सक सिक्रीहरू कानमा छ भने पनि एकछिन खोल्दा के भयो त होइन, खोलेरै गर्दा चाहिँ एकदमै राम्रो। I hope पक्कै पनि तपाईँहरूले अब चाहिँ फोटोको बारेमा के के चाहिन्छ, क्राइटेरिया के के हो भन्ने कुरा सबै कुरा जानकारी लिनुभयो होला। भिडियोलाई एक लाइक गर्नुहोला, इडिबी सम्बन्धी केही प्रश्नहरू छन् भने मुनि कमेन्ट गर्नुहोला। आउँदा दिनहरूमा म तपाईँहरूलाई इडिबी सम्बन्धी अरू अरू पनि भिडियो लिएर आउँछु र 3-4 दिनपछि फोटो कसरी बनाउने, कसरी खिच्ने भन्ने कुरा, क्राइटेरिया के के हो त मैले सबै कुरा तपाईँहरूलाई बताइहालेँ। अब कसरी खिच्ने त, कसरी फोकस गर्ने, कसरी बनाउने, एप्लिकेसनमा कसरी लाने भन्ने कुरा नेक्स्ट भिडियोमा आउँछ। र तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला।